दैलेखमा अथाह मात्रामा पेट्रोल रहेको चिनिया विज्ञ टोलीको खुलासा। चिनिया इन्जिनियरहरूले दैलेख जिल्लामा यस्ता यस्ता मेसिनहरू जडान गरे। चिनिया सरकार र नेपाल सरकार मिलेर नेपाललाई यसरी अगाडि बढाउँदै अथाह मात्रामा पेट्रोल रहेको खुलासा।
नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै खुशिको खबर छ। भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै प्रतिक्रिया दिएर कमेन्ट गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको जलजले गाउँपालिकामा पेट्रोलियम पदार्थको अन्वेषणका लागि केही दिन पहिलाबाट सुरु भएको ड्रिलिङ अबको 4 महिनामा सम्पन्न हुने र त्यसले कति पेट्रोल रहेको छ भन्ने पत्ता लगाउने जनाइएको थियो। यस विषयमा भारतले खुब चासो दिएर हेरिरहेको छ। नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण हुन लागे लगत्तै भारतमा छुट्टै खालको तरङ्ग मचिएको हो। भारतीय प्रधानमन्त्रीले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभई जुनसुकै विकासमा पनि पघारो बन्न खोज्ने केही विज्ञहरूको आकलन गरिएको छ। दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण हुन लगत्तै भारतमा यो खालको तरङ्ग मचिनु स्वाभाविक भएको कतिपय विज्ञहरूले बताएका छन्। उक्त स्थानबाट पेट्रोलियम पदार्थ व्यावसायिक रूपमा उत्खनन गर्न सकिने बताइएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले भौगोलिक अध्ययन सम्पन्न गरेपछि चीनकै CANPC Sibu drilling engineering कम्पनीलाई दुई देशबीचको सम्झौता अनुसार सो ड्रिलिङ अगाडि बढाएर निष्कर्ष पुगेको बताएको छ। दैलेखसहित नेपालको तराई र शिवालिक क्षेत्रमा पनि 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रतिब्लक करिब 5000 वर्ग किलोमिटर रहेको आवरण आएका छन्। करिब 2 साता अघि खानी तथा भूगर्भ विभागले चितवन र लुम्बिनी क्षेत्रमा पनि अवस्थित दुईवटा ब्लकमा पेट्रोलियमको अन्वेषणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीलाई लक्षित गर्दै बोलपत्र आह्वान गरेको छ। दैलेखमा कसरी भइरहेको छ ड्रिलिङ भन्ने विषयमा पनि चासो बढिरहेको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले दक्ष र अदक्ष गरी झण्डै 70 जनाले काम गरेको बताएका छन्। उनी भन्छन्, 24 घण्टा आलो पालोमा अहिले काम भइरहेको छ। नेपाल र भारत बीच जस्तोसुकै सम्बन्ध भए पनि नेपालको विकासमा भारतले टाङ अडाउन नहुने पनि उनले बताइरहेका छन्। काम भइरहेको अवस्थामा भारतले टाङ अडाउनु त्यति उचित नहुने उनले बताएका हुन्। जस्तोसुकै सम्बन्ध रहे पनि नेपालका सीमा समस्यादेखि नेपालको भौगोलिक विकासका सम्बन्धमा भारतले किन यसरी औँला उठाइरहन्छ, चीनले गरेको नेपालप्रतिको सहयोग देखेर किन भारत चलिरहन्छ भन्ने विषयमा विज्ञहरूले आफ्नो आफ्नो धारणा व्यक्त गरेका छन्। भारत अन्य देशहरूको उक्साहटमा लागिरहेको छ। चीनले नेपाललाई साथ दिन खोज्दा भारतमा जलन बढिरहेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार चीनको कुनै पनि उक्साहटमा लागेर नेपालले काम सञ्चालन गर्ने पनि भारतीय मिडियाहरूले बताउन थालेका छन्। नेपाल र चीन सरकार बीचको सम्झौता अनुसार चिनिया सहयोगमा यो काम भइरहेको छ। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङका दुईवटा मुख्य उद्देश्य समेत रहेका छन्। उनले भने, भैरवी गाउँपालिका वार्ड नम्बर 1 को जलजले भन्ने ठाउँमा हामीले काम गरिरहेका छौँ। करिब 45 रोपनीको क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ गरिरहेका छौँ। यसबाट नै अर्को ठाउँमा पनि यस्तै ड्रिलिङ गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा निर्क्योल गर्ने समेत उनले बताएका छन्। दैलेख जिल्लामा अत्यन्त सम्भावना रहेको पेट्रोलियम पदार्थ छिटोभन्दा छिटो निकाल्ने चिनिया सङ्गठित टोलीले बताएको छ। उनका अनुसार दैलेखमा आगो ज्वाला बाहिर निस्किरहेको र जमिन मुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँबाट करिब 3 किलोमिटर पर उक्त काम भइरहेको बताएका छन्। अधिकारीहरूले अहिले भइरहेको कामलाई अन्वेषणात्मक प्रतिक्रियाको अन्तिम चरणको काम भन्ने गरेका छन्। विज्ञ टोलीका अनुसार भौगोलिक वातावरण अनुसार काम अगाडि बढिरहेको पनि उनीहरूले बताइरहेका छन्। निर्धारण गरेर काम भइरहेको छ। पेट्रोलियम हुन सक्ने ठाउँ 3 देखि 4 किलोमिटर भित्र हुन सक्ने देखिएका छन्। ड्रिलिङ गर्ने काम र त्यो क्रममा त्योभन्दा केही तल वा माथि पर्ने र त्यो फेला पर्न सक्ने अवस्था सिर्जना भएको बताएका छन्।
अहिलेको अध्ययनको उद्देश्य परिणाम कति हुन सक्छ र त्यसको उत्खनन व्यावसायिक रूपमा कति सम्भावना छ भनेर ड्रिलिङ गरिएको पनि उनले बताएका छन्। नेपालमा विश्वलाई नै पुग्न सक्ने पेट्रोलियम पदार्थको भण्डार रहेको आशंका समेत गरिएको छ। चिनिया विज्ञ टोलीका अनुसार नेपालमा रहेको पेट्रोलियम पदार्थको अन्य पेट्रोलियम पदार्थभन्दा छुट्टै खालको पेट्रोलियम पदार्थ हुन सक्ने पनि आकलन गरियो।
दैलेखमा देखिएको पेट्रोलियम पदार्थका अवशेषहरू सन् 1960 को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोलोजिकल अध्ययन सन् 1993मा समेत गरिसकिएको थियो। पादुकास्थान मन्दिरमा फेला परेको चुहावटमा उच्च गुणस्तर सहितको कच्चा तेलको अंश फेला परेको समेत जनाइएको छ। सन् 2016 को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा दैलेख स्थित स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्न सहमति समेत गरेका थिए। चीनले उक्त परियोजनाका लागि सन् 2017मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड समेत दिइसकेको थियो। कोभिड-19 का कारण उक्त काम स्थगित भए पनि अहिले कामलाई धमाधम सुचारू समेत गरिएको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषणको परियोजनाका सूचना अधिकारी लुइटेलले हाल ड्रिलिङ भइरहेको र गोवण्डा कालको चट्टान भएको ठाउँमा पुगिसकेको बताएका छन्। उनले भने यो पूर्वदेखि पश्चिमसम्म नै फैलिएको छ, तर दैलेखमा नै गर्नुको आधार भनेको पेट्रोलियम जुन बाहिर देखियो, मन्दिरहरूको ज्वाला पनि देखियो, त्यो भएर हामीले यस ठाउँलाई नै प्रमाणित गरिसकेका छौँ र देखिसकिएको छ, सम्भावित कति छ भनेर नापिसकेका छौँ र यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा दैलेखबाट नै अगाडि बढेको उनले बताएका छन्। प्राविधिकहरूले खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले ड्रिलिङको त्यहाँ कति मात्रामा तेल छ भन्ने निर्धारण गर्ने पनि बताएका छन्। उनले भने त्यहाँ तेलको परिणाम र गुणस्तर पुष्टि भयो भने हामीले तेलको कुवा खनेर त्यसलाई प्रवर्धन गर्नुपर्छ। अहिलेको ड्रिलिङपछि के कस्तो निचोड निस्किन्छ त्यसपछि हामी पूर्व तयारी गर्नेछौँ, उनले भने। दैलेखमा जारी अन्तिम चरणको अन्वेषण अन्तर्गत जमिनको माथिल्लो भागमा ड्रिलिङ सम्पन्न भएको छ भने चट्टानको भागको ड्रिलिङ चलिरहेको उनले बताएका छन्। ड्रिल गर्दै पुवालाई सफा गर्दै त्यसलाई चारैतिरबाट एउटा फलामको कन्डक्टर केसिङ वा मद्दतले ढोक्नुपर्ने प्राविधिक समेत त्यहाँ पुगिसकेको बताएका छन्। उनीहरूका अनुसार ड्रिलिङ गर्दा जमिनको सबैभन्दा माथिल्लो भागमा 66 सेन्टिमिटरको पुवाल बनाइएको थियो। त्यो तल्लो बिन्दुमा पुग्दै जाँदा आधाभन्दा बढीले घट्ने भएकाले यसैलाई नै निर्क्युर गर्नुपर्ने अवस्था सिर्जना भएको उनले बताएका छन्। लुइटेलले भने शुक्रबार बिहानसम्म 151 मिटरसम्म ड्रिलिङको काम भइसकेको छ। जमिनको करिब 24 मिटर मुनि चट्टान भेटिएको थियो, त्योभन्दा माथि ग्राभेल र माटो छ। 53 मिटरमा हामीले केसिङ राखेका छौँ। अब 300 मिटरसम्म ड्रिलिङ गरिसकेपछि फेरि त्यसको केसिङ गर्नेछौँ अनि श्रृङ्खला जारी रहने उनले बताएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण गरेर नेपालको विकास हुन्छ भन्नेहरूले यस लेख्नुहोला, हुँदैन हात्ती आयो हात्ती आयो फुस्स हो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।